कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। आज म अति पावन यो श्रीमद् भागवत महात्म्यको पहिलो अध्यायको चौथो, पाँचौँ, छैठौँ श्लोकमा शौनकादि 88,000 ऋषिमुनिहरूले सुतजी महाराजजीलाई के के प्रश्न गर्नुभयो त? अति पावन प्रश्न छ, अति दिव्य प्रश्न छ। यी प्रश्नहरू लिएर उपस्थित भएकी छु। हजुरहरू सबैले सुनेर मेरो भिडियोलाई मेरो गार्गी चौलागा युट्युब च्यानल मार्फत हजुरहरूले सुन्न सक्नुहुन्छ। सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अति पावन प्रसङ्ग हेर्नुहोस्, यो श्रीमद् भागवत अति दिव्य प्रसङ्ग छ। चौथो श्लोकमा यहाँ भन्नुभएको छ, अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सुताख्यायी कथासारम मम कर्ण रसायनम। शौनकादि 88,000 ऋषिमुनिहरूले सुतजी महाराजीलाई नैमिषारण्य जस्तो पवित्र धाम, भगवान नारायणको पवित्र धाममा यो प्रश्न गर्नुभएको छ। यी सम्पूर्ण पुराणहरूको सार के हो त? सम्पूर्ण शास्त्रको सार खिचेर बताउनुहोस्, सार सार बताउनुहोस्। भागवतको सार के हो? शास्त्रका सारहरू के के हुन्? सुताख्यायी कथासारम मम कर्ण रसायनम, यी सारहरू मलाई बताउनुहोस् प्रश्न गर्नुभएको छ। भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान माया मोह निराशश्च वैष्णवहि क्रियते कथम। अति दिव्य प्रसङ्ग हेर्नुहोस्। ज्ञान र वैराग्यले भरिएको, भक्ति ज्ञान वैराग्यले भरिएको यहाँ विवेक कसरी बढ्छ त? विवेक वैराग्य कसरी प्राप्ति हुन्छ? भक्ति पनि होस्, ज्ञान पनि होस्, वैराग्य पनि होस्। यस श्रीमद् भागवतको लक्ष्य भनेको भक्ति मात्रै प्राप्ति होस् भन्नु लक्ष्य होइन। यही महात्म्यबाट के दर्शाएको छ भने भक्तिको साथसाथै जीर्ण भएका, वृद्ध अवस्थामा लडेका ज्ञान र वैराग्यलाई जगाउनु, युवा अवस्था बनाउनु, हामीभित्र रहेका सुतेका ज्ञान र वैराग्यलाई बिउझाउनु यो श्रीमद् भागवतको उद्देश्य हो, महात्म्य हो, महिमा हो। प्रसङ्ग पछि आउँछ, म पछि पनि भिडियो बनाएर हजुरहरूलाई म सुनाउने प्रयास गर्छु। यो भागवतको मुख्य लक्ष्य भनेको भक्तिको साथसाथै ज्ञान पनि हुनुपर्छ र वैराग्य पनि हुनुपर्छ भन्नका लागि यो महात्म्य दर्शाइएको छ। केवल भक्तिले मात्रै पनि हुँदैन र ज्ञानले मात्रै पनि, छुरो ज्ञानले मात्रै पनि हुँदैन। तिनटै कुराको अति महत्त्व छ हेर्नुहोस्। त्यसैले भनेको छ भक्तिमा हाम्रा भक्ति वेदान्त स्वामी चैतन्य महाप्रभु, हेर्नुहोस्, हरे कृष्ण हरे कृष्ण, यो कलियुगको मुख्य आधार नाम हरे राम हरे कृष्णलाई कति फैलाउनु भएको छ। उहाँको जस्तो प्रेम होस् हामीमा। भगवानको भक्ति प्रेम गर्दा गर्दै आफ्नो देहलाई भुल्न सकियोस्। म को हुँ, आफ्नो मेरो शरीर, आफ्नो शरीर भान पनि बिर्सियोस्, देहाभिमान देहाध्यास भुलियोस्, यस्तो प्रेम होस्। वैराग्य कसको जस्तो होस् त? भगवान शुकदेवको जस्तो। हेर्नुहोस् त, जन्मजात वैरागी महाज्ञानी परमहंस यति सन्यासी बिरलै पाइन्छन्। श्रीमद् भागवतको वक्ता कस्तो हुनुपर्छ भन्ने यो भागवतले दर्शाएको छ। हेर्नुहोस्, पछि व्यवहारमा फसेर अनेक दुःख कष्ट पाएर वैरागिने त धेरै हुन्छन्, तर जन्ममा नै वैरागी, जन्मजातै वैरागी महान परमहंस यति भगवानका अवतार शुकदेव स्वामीको जस्तो वैराग्य होस्, तीव्र वैराग्य होस्। तीव्रेण भक्ति योगेन भनेको छ। तीव्र भक्ति र तीव्र वैराग्य नभइकन भागवत कथा सुन्ने र सुनाउने अधिकारी हुँदैन भन्ने छ। भागवत कथा सुन्नको लागि महाराज परीक्षित जस्तै हुनु पर्यो। श्रोता र बताउनको लागि महाराज भगवान शुकदेव स्वामी जस्तो हुनु पर्यो, अति वैरागी। त्यसैले वैराग्यको पनि महिमा यो भागवतमा वर्णित छ। त्यस्तै गरी ज्ञानमा, हेर्नुहोस्, ज्ञानमा साक्षात् परब्रह्म परमात्मा भगवानकै अवतार मानिन्छ आद्य गुरु भगवान शङ्कराचार्यको जस्तो। भगवान शङ्कराचार्यले कति ग्रन्थहरूको, कति शास्त्रहरूको, श्रीमद् भगवद् गीता, विष्णु सहस्रनाम, सम्पूर्ण शास्त्रहरूका भाष्य गर्नुभएको छ। त भगवान शङ्कराचार्यको जस्तो ज्ञान होस्। उहाँले 16 वर्षसम्म लेख्नुभएका ती ग्रन्थ हाम्रो यो जीवनले स्वाध्याय गरेर अध्ययन गरेर भ्याइँदैन, त्यति ज्ञान उहाँमा थियो। हेर्नुहोस्, त्यसैले आद्य गुरु भगवान शङ्कराचार्यको जस्तो ज्ञान होस्, भगवान शुकदेवको जस्तो वैराग्य होस्, भक्ति वेदान्त स्वामी चैतन्य महाप्रभुको जस्तो भक्ति होस्, प्रेम होस्। यी तीनटा कुराको समन्वय भयो भने मात्रै हामी पूर्ण रूपले भगवानमा शरणागत हुन सक्छौँ, भगवानलाई चिन्न सक्छौँ। यी प्रसङ्गहरूको वर्णन गरिएको छ। भक्ति, ज्ञान, वैराग्यले भरिएको विवेक कसरी बढ्छ, यो प्रश्न थियो शौनकादि 88,000 ऋषिमुनिको। अर्को प्रश्न छ यो छैठौँ श्लोकमा गएर, इह घोरे कलौ प्रायो जीवश्चासुरतां गतः क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणम भनेको छ। हेर्नुहोस् त, कलिकालमा प्राय मानिसहरू के छन्? असुरी आसुरी स्वभावका छन्। हेर्नुहोस्, दैत्य स्वभावका। म खाउँ मै लाउँ सुख सय लवा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू। आफै खाउँ आफै बाँचौँ, अरूको वास्ता छैन। असुरी स्वभाव भनेको क्लेशले भरिएको, राग द्वेष ईर्ष्या काम क्रोध लोभ मोह मद मत्सर यी सबैले जगटिएको जीव असुरी स्वभावको छ। यस्ता प्राणीहरूको, मनुष्यहरूको उद्धार कसरी हुन्छ? यी कलिका मनुष्यहरूको उद्धार कसरी हुन्छ? अति चिन्ताले शौनकादि 88,000 ऋषिमुनिहरूले प्रश्न गर्नुभएको छ। हेर्नुहोस्, अति दिव्य, हामी सबैको कल्याणको लागि यी कलिका मनुष्यहरूको स्वभाव देखेर अत्यन्त दुखित भएर शौनकादि मुनिहरूले यो दिव्य प्रश्न गर्नुभएको छ। अर्को प्रश्न छ, हेर्नुहोस् है, श्रेयसां यद्भवेत् श्रेयः पावनानां च पावनं कृष्ण प्राप्तिकरं शश्वत साधनं तद्वदाधुना। भगवान श्रीकृष्ण प्राप्तिको साधन के होला प्रभु? भगवान कृष्णलाई प्राप्त गर्ने साधन के हो? अति महत्त्वपूर्ण प्रसङ्ग यो भागवतको महात्म्यको सुरुको अध्यायमा, यो मङ्गलाचरण पश्चात यी 4, 5, 6, 7 यी तीनवटा श्लोकमा अति महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। भगवान कृष्णलाई प्राप्त गर्ने साधन के हो त? हामी सबैले चाहेको कृष्ण हैन, दान गर्नु, तप गर्नु, ध्यान गर्नु, स्वाध्याय गर्नु, यज्ञ गर्नु, भागवत कथा सुन्नु, सबैको लक्ष्य भगवान कृष्ण प्राप्ति हो। कृष्ण भनेको कर्षणात्, आकर्षण गर्ने, जसले आफूप्रति तान्नुहुन्छ, भक्तको पापहरूलाई नाश गर्ने, काट्ने पूर्ण ब्रह्म सनातन भगवान कृष्ण हुनुहुन्छ। भगवान कृष्णलाई प्राप्ति गर्ने साधन के होला त? हामी सबैलाई चाहिएको छ। भगवान कृष्ण नचाहने को हुनुहुन्छ होला र? हेर्नुहोस् त, हामी सबैलाई चाहिएको कृष्ण छ, तर कसरी प्राप्त होला त? भगवान कृष्णलाई चिन्ने साधन के हो त? कति गहन प्रश्न गर्नुभएको छ हेर्नुहोस् त शौनकादि मुनिहरूले। भगवान कृष्ण भनेको सच्चिदानन्द रूप हुनुहुन्छ, सच्चित आनन्द स्वरूप, सबैलाई चाहिएको आनन्द छ, आनन्द रूप परमात्मा भगवान श्रीकृष्णलाई हामीले चिन्नुपर्छ। खोजेर पाइँदैन भगवानलाई। हामीले चिन्न प्रयास गर्नको लागि शास्त्रको श्रवण मनन निधिध्यासन गर्ने, साधु सन्त सज्जन महापुरुषहरूको यति परमहंसको सेवा गर्ने, उहाँको कृपाद्वारा हामीलाई ज्ञान प्राप्ति हुन्छ, अहङ्कार नाश हुन्छ, भक्ति प्राप्ति हुन्छ, अनि परमात्मालाई चिन्न सकिन्छ। मेरो यस्तो प्रवचन हेर्नुहोस्, हजुरहरूले मेरो दैनिक मेरो गार्गी चौलागाई युट्युब च्यानल हेरिराख्नु भएको छ भने सुन्न सक्नुहुन्छ। लाइभमा आउनेछु, सब्सक्राइब गर्न नभुल्नुहोला। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्, सबैलाई भगवान कृष्णको कृपा रहोस्। हरे कृष्ण।